बाध्यताले गरेको हो। दिन ढलिसकेको थियो, भिडियो हाल्नै पर्ने थियो। अनि एउटा परिवारमा भइसकेपछि होइन, जसरी पनि सासू र बुहारीलाई चाहिँ नराम्रै देखाउनु खोज्दो रहेछ क्या मान्छेहरूले।
हतारको बेला पुग्नु हेल्प गर्नुपर्छ नि। नायुमाको अर्को नाम भनेको के हो? क्यान्टिनवाली, स्यान्डविचवाली।
ए, त्यो लाखको पेमेन्ट आयो?
एउटा चाहिँ आयो त, दिउँसो आयो, एउटा चाहिँ आयो, एउटा चाहिँ आइसक्यो।
अन्त मलाई त के भन्छ, 15,000को लागि चाहिँ कति च्याङक्याङ गर्नु हौ म?
त्यसलाई त मेसेज पनि गरेको छु मैले, खै तिनचोटि मैले गरिसकेँ।
त्यसलाई पर्दैन भन्दै। के हो दोस्त यो?
पर्दैन भनिदिनु त।
के हो दोस्त यो?
पर्दैन साँच्ची भनिदिउँ।
सर।
पर्दैन भन्दा छोडिदियो त्यसलाई।
साँच्चीकै।
भोलिको लागि यसो हिसाब दिनुभयो हुन्थ्यो।
पर्दैन भनिदिनु 15,000 दाइको।
न, तर भोलि चाहिँ मलाई पर्फेक्ट चाहिन्छ है सबै कुरा। यो 5,000 छ, 25 जना छ, भोलि मलाई पर्फेक्ट खाजा चाहियो है, दुई टाइमको।
हतारको बेला कोनि के पातर भनेको के भयो अरे तिमीलाई? मलाई यस्तो हतार भएर सब्जी मन्डी आएको सामानहरू किन्नु, अनि ऊ जबरजस्ती जाने भनेर यति रुयो, अनि अहिले यहाँ आएर के आयो अरे तिमीलाई? आता आयो। अँ, यस्तो छ है ताल। सब्जीहरू किन्दैछु, 320 होइन है। यो बोक्नुहोस्, यहाँ आएपछि त मम्मीलाई बोक्नु हेल्प गर्नुपर्छ नि। ओ, सक्छ कि सक्दैन?
सो गाइस, खासमा चाहिँ 12 बजीसम्म रेडी गर्नुपर्ने खाजा होइन। राति यस्तो पेट दुखेर सन्चो नभएर राति नसुतेर म त ढिलो उठेछु, मार्छ अझैले मलाई। सो अब चाहिँ हामी स्यान्डविच बनाउनेछौँ 25 जनाको लागि। यो छ brown bread, 1, 2, 3, 4. Hello everyone, what's up? Welcome back to another video, new day, new vlog. र आज के हुँदैछ भनेर तपाईँहरूले अलिअलि आइडिया त पाइसक्नुभयो होला, तर म भन्छु कि के हुँदैछ है। सो रुङमाङ भ्लगमा अस्तिदेखि बिग प्रोजेक्ट, बिग प्रोजेक्ट भनेर हामीले भनिरहेको थियौँ। सो आज चाहिँ त्यो बिग प्रोजेक्ट डे हो। के हो भनेर पनि भन्नु पाइँ भनेको छ अझैले होइन, जस्ट क्यारेक्टरहरू चाहिँ मैले डिस्क्लोज गर्नु पाइनँ। सो आज हुँदैछ 20 versus 1. So yeah, that's right. तपाईँहरूले पहिला पनि हेर्नु भएको थियो क्रान्ति घिसिङले 20 जना केटीहरू स्पिड डेट गरेको। आज पनि त्यही हुन आँटेको छ, तर केटा को होला कन्टेस्टेन्ट त्यो चाहिँ गेस गर्नु होला होइन। अनि चाँडै आउँदैछ यो भिडियो चाहिँ, I think February 10 भित्रमा आउँछ कि सायद होइन। ओभर एक्साइटेड छु। अनि म चाहिँ अब हाम्रो 20 जना बहिनीहरू पनि हुनुहुन्छ नि त, अब दिदी बहिनीहरू, अब फिमेल कन्टेस्टेन्ट्स हो। सो उहाँहरू सबैजना क्रुको लागि टोटल 25 जना हुन्छौँ हामी। अनि हाम्रो चाहिँ खाजा कार्यक्रम छ। अनि तपाईँहरूलाई थाहा छ नायुमाको अर्को नाम भनेको के हो? क्यान्टिनवाली। उनीहरूको म्युजिक भिडियो सुट हुन्छ, क्यान्टिनवाली बनाइदिन्छ। उनीहरूको के भिडियो सुट हुन्छ, क्यान्टिनवाली बनाइदिन्छ। अनि मेरो नामै क्यान्टिनवाली भइसक्यो। सो मैले चाहिँ उनीहरूको खाजाको जिम्मा लिएको छु होइन। अनि खाजा चाहिँ दुई टाइम हुन्छ। सो फर्स्टमा चाहिँ स्न्याक्स हुन्छ, अब अहिले लगिदिने। अनि फर्स्ट स्न्याकमा चाहिँ छ स्यान्डविच, भेज स्यान्डविच, त्यसपछि फ्रुट स्टिक्स, अनि त्यसपछि बोइल्ड एग फ्राइड भनौँ न, के भन्छ त्यसलाई थाहा छैन, बनाएपछि हेरौँ होइन। सो त्यो चाहिँ हल्का स्टार्टर मात्र हो। अनि भरे चाहिँ हामीले गर्छौँ मिक्स फ्राइड राइस अनि चिकन करी, अनि त्यसपछि मुस्ताङ आलु अनि सालड है त। सो यति चाहिँ म र प्रेम भाइ बनेर मिलेर बनाउने छौँ। अनि आया थाकेँ, क्यामेरामा काटौँ न ल। अब चाहिँ फ्रुटहरू काटिसक्यौँ होइन हामीले। अब चाहिँ चट्ट लगाएर यस्तो स्क्युरमा, स्क्युर त होइन, स्टिकमा ट्याक्क लगाएर चाहिँ सिउरिनु पर्ने हुन्छ ल। सो मैले चाहिँ भेराइटी होस् भनेर के के लिएको छु भने फ्रुट्समा एज you can C यहाँनिर छ वाटरमेलन, यहाँ छ पपाया, यहाँ छ किवी, हाम्रो आफ्नै गाउँको आफ्नै बाजेले आफ्नै करेस बारीको, आज मिल्यो नि त, आफ्नै करेस बारीको किवी। त्यसपछि यो खै कसको करेसा बारीको हरियो र कालो अङ्गुर। त्यसपछि मसँग छ यहाँनिर मुस्ताङको स्याउ। अब यसलाई चाहिँ हामी स्टिकमा उल्नुपर्छ ल। यता चाहिँ पुरा हाम्रो ब्राउन ब्रेड पुरा धमाधम यहाँनिर चाहिँ टोस्ट हुँदैछ, देख्न सक्नुहुन्छ तावामा। यो चाहिँ सबै स्यान्डविचको लागि है। बहिनीहरू फेरि ओभर राम्रो राम्रै दुब्ली दुब्लीहरू छ होइन, फेरि व्हाइट ब्रेड खाएर मोटायो भने भनेर म चाहिँ ब्राउन ब्रेड ल्याइदिएको। कहिलेकाहीँ नि साथीहरू आफैले हेरेर लास्टै क्रिन्ज लाग्छ क्या, आफूलाई हेरेर क्रिन्ज लागेन भने के रमाइलो, कहिलेकाहीँ त हुन पऱ्यो नि अलिकति फ्याक्टर होइन। ल, पहिला हामी लगाउने छौँ यसरी आफ्नै करेसा बारीको स्याउ, त्यसपछि के लगाउँ,
पापाया, त्यसपछि किवी, या या या, हेर त कस्तो राम्रो है एकैछिनमा। What to say, हम चीज ही ऐसी है, जिस चीज को हाथ लगा देते उसे सुंदर बना देते। के लगाऊँ पहिला? लेटस। अनि अर्कोले बन्द गर्ने कि सादाले? यति। स्यान्डविच वाली फ्रुट स्टिक रेडी भएको छ होइन। त्यो चाहिँ हामी स्यान्डविच रेडी गर्दैछौँ। हाम्रो अन्डा पनि उम्लिँदैछ है, बोइल हुँदैछ। साथी हो, प्रडक्सन कस्ट हाई छ यो भिडियोको। यो भिडियो होइन है, अझको आउन आँटेको भिडियोको। सो सबैले लाइक सेयर गरिदिनु। अब आउन आँटेको 20v1 video बहुत खर्च भएको छ साथीहरू। मेरो होइन, मेरो बुढाको। गाम्बारे गाम्बारे सेम्पाई। ओके ओके साथीहरू, अब खाजा चाहिँ पुऱ्याइसक्यो होइन। पुऱ्याएको खिच्न नि पाएनौँ किनभने हतार हतारमा थियो। अब चाहिँ मेन खाजा, सो फ्राइड राइस अनि चिकन करी अनि मुस्ताङ आलु त्यो बनाउन आँटेको है त अब चाहिँ। ल यहाँ चिकन पाक्दैछ, यहाँ मुस्ताङ आलुको लागि आलु बोइल हुँदैछ, यहाँ चाहिँ राइस बोइल हुँदैछ है त। यस्तो छ होइन। अनि यसो सम्झेँ आज पनि गाडाङ गुडुङ चिकन बनाइदियो कि क्या जस्तो लाग्यो, तर फेरि यसो सम्झेँ होइन आज त बिचरा बहिनीहरू हाम्रो लागि भनेर कहाँबाट आइदिनु भएको छ, मिठै खुवाउनुपर्छ भनेर मैले गाडाङ गुडुङ चिकन होइन दामी चिकन बनाउन आँटेको छु। आमा तपाईँलाई अहिले?
मलाई ठिकै छ, त्यस्तो सन्चो त भएको छुइनँ।
हजुर।
भित्र लडिरहनु झ्याउ लगाएर बाहिरै बस्नु मन लाग्छ क्या।
हजुर।
सन्चो नभए पनि।
हजुर।
अहिले नै सन्चो त 2-4 दिन लाग्छ नै होइन।
हजुर, फेरि चिसो पनि रुघा पनि लाग्यो, सुन्तला खानु भएन।
ट्याक्कै हिजो बेलुका क्या।
हजुर।
सुन्तला झ्याप्पै खाइदिइहालेँ, फेरि कोसेली आएको नाहीले बिचराले भन्दै खाइहालेँ।
ए, किम नाही भेट्न आउनु भएको थियो आमालाई, अनि उहाँले सुन्तला ल्याइदिनु भएको, खानु भएर।
ल्याउनु भएको छ। कस्तो खाउँ खाउँ लागेर कम कुम खाइदिएँ है।
हजुर।
अन्त राति त न ठ्याप्पै भन्दा बिचरा उसले त अब रुगा लागोस् भन्ने ल्याएको होइन नि त।
हो। फेरि बाहिरतिर त चिसो लाग्छ नि, यस्तो बिरामी हुँदाखेरि भिटामिन सी खान्छ नि त।
नेपालमा चाहिँ के भएको हो? नेपालको त हावापानी नै उल्टो छ हौ।
उल्टो। अनि क्या आमा,
मान्छे उल्टो भएर होला।
खै नेपालको मान्छेहरू उल्टो कि सुल्टो, म त कमेन्ट हेरेर त घरिघरि त बौलाउनु पो मन लाग्छ हौ।
के लेखिरहेको थियो?
यस्तो यस्तो लेख्नु भएको थियो क्या, कस्तो भने है, मान्छेहरूलाई कि त्यो प्याच एउटा शब्द भन्नु कति सजिलो लाग्ने हो होइन।
अँ,
अब अस्ति तपाईँलाई जुन दिन बिहान जानुभएको थियो नि तपाईँहरू हस्पिटल, तपाईँ बाबा अझै, अनि त्यो दिन अब म रेस्टुरेन्टमा बिजी भएँ यताउता, अनि मुना दिदी आउनुभएको थियो, अनि मुना दिदी र मैले पिट्ने गेम खेलेको थियौँ क्या।
अँ, अँ,
अनि त्यसमा के कमेन्ट आएको रहेछ भने, आमालाई कति गाह्रो भइरहेको छ त्यहाँ हस्पिटलमा, कस्तो स्वार्थी मान्छे हो, कसरी रमाउनु सकेको यति साह्रो भनेर लेखेको रहेछ होइन।
अँ,
अनि मुना दिदी चाहिँ पुरा फाइट खेल्दो रहेछ क्या मुनि कमेन्टमा। अनि मैले त्यो कमेन्टै डिलिट गरिदिएँ होइन।
अनि त्यो बारेमा चाहिँ एकछिन यसो सासु बुहारी नै बसेर कुरा गरौँ कि जस्तो पनि लाग्यो कि मान्छेहरूलाई खै।
होइन, अब आफ्नो आफ्नो सोच हुन्छ होइन, मान्छे पछिको सोचहरू हुन्छ। अब के अरे उहाँनिर हस्पिटलमा अजयले रुइरहेको थियो, यहाँ नाइमाले रेस्टुरेन्ट हेरिरहेको थियो। अब फेरि मसिनो नानीहरू छ है, मलाई चाहिँ तिम्रो चाहिँ त्यही चिन्ता लाग्छ कि सानो नानीहरू छ, म हस्पिटलाइज भएपछि 2 दिन त तिमीले नानीहरूलाई टाइम त्यही बिहानदेखि बेलुका 9 बजे पछाडि मात्रै दिनु पायो होइन।
हजुर। हजुर।
अनि अब डेली भ्लग गर्नु परेको छ, केही न केही त गर्नै पर्छ। अब त्यसरी नेगेटिभै सोच्नु हुँदैन, अब उसले चिन्तै नगरेको भन्नु त मिल्दैन।
मलाई कस्तो उ त्यो भन्नु मन लाग्यो क्या आमा, यस्तो के एउटा परिवारमा भइसकेपछि होइन, जसरी पनि सासू र बुहारीलाई चाहिँ नराम्रै देखाउनु खोज्दो रहेछ क्या मान्छेहरूले।
यो पहिलादेखि चलेको प्रथा नै रहेछ हौ।
होइन? रहेछ। अनि
यो कति नै अब मिलो भने पनि यिनीहरूको नाटक हो भन्छन्,
मिल्यो भने नाटक भन्छ होइन, अनि अलिकति भन्ने बाटो पायो भने यत्रोलाई खनेर यत्रो बनाउने।
बनाउँछन्। तर अब यस्तो हुन्छ, मलाई चाहिँ कस्तो लाग्छ भने सासू बुहारी हामी भनेको अर्कै अर्कै परिवेशबाट आएको मान्छे हो, एउटै घरको मान्छे त मिलिँदैन होइन। अब त्यसलाई बिस्तारै टाइम लाग्छ होइन, सबै कुराहरू राम्रो हुन्छ र राम्रो हुँदै जान्छ। अनि हरेक कुराहरू त्यो नचाहिँदै कुरा सोच्नु हुँदैन क्या, पोजिटिभ कुराहरूलाई सोच्दै जानुपर्छ। अब जिन्दगी त लामो छ होइन, अहिले घरिघरि पो साह्रो बिरामी हुँदा छोटो जस्तो लाग्छ त, तर धेरै लामो छ। आज अब उनीहरू यिनीहरू नभएको भए होइन, मलाई हस्पिटल कसले लाने, कसले के गर्थ्यो, कसो गर्थ्यो, अब त्यो त भन्नै सकिँदैन क्या, त्यस्तो हो है। अब बेलुकाको डेली भ्लगमा यस्तै हो, कहिले के देखिन्छ कहिले के देखिन्छ। यो कस्तो हुन्छ भने डेली भ्लग गर्ने भनेपछि जे पनि अब आइहाल्छ कि।
अब भोलि मलाई गाह्रो पर्दा आमाहरू नै हुनुहुन्छ, आमाहरूलाई गाह्रो पर्दाखेरि हामी नै छौँ, अन्त अनि अब त्यही भित्र पनि यस्तो उस्तो भनेर त्यसरी नसोचिदिनु।
त्यही परिवार मात्रै हो, अरू कसले के गर्छ र?
हुनु त अब धेरैले त सोच्नुहुन्न, एक दुईजनाले सोच्नुहुन्छ होला होइन, तर कस्तो मलाई चाहिँ यस्तो लाग्छ कि यस्तो कुराहरू चाहिँ सुरुमा एड्रेस गरिराखेको राम्रो। यो बारेमा बोलेन भने फेरि आज एकजनाले भन्छ, भोलि दुईजनाले भन्छ, पर्सि 10जनाले भन्छ, त्यस्तो हुन्छ।
भन्छ त्यो फेरि। अनि त्यहाँदेखि त्यो तर जतिले जेसुकै भने पनि हामी हाम्रो बन्डिङ हामी कस्तो छ हामीलाई थाहा छ होइन, हामी के हो भन्ने।
हामी कस्तो छौँ हामीलाई थाहा छ कि मनभित्रबाट। अनि नत्र हेर्नु न आमा, अब बोजू पनि यत्रो मुख पारेर बस्नु भएको थियो तपाईँ हस्पिटल जानुभयो भन्नुभएपछि होइन, मुना दिदी र म त्यहाँनिर खेलेको, बोजू पनि एकछिन हाँस्दै रमाउनु भयो कि, एकछिन मन हल्का भयो नि त होइन।
आमालाई त फेरि भिडियोहरू भनेपछि कति खुसी मान्छन् के
अन्त अनि अब त्यस्तो हो भने त ल बोजू पनि हामीलाई हेरेर रमाउनु भयो, हाँस्नु भयो, अब के बोजूलाई पनि माया छैन होला त आफ्नो छोरीको?
छोरीको के।
अनि त्यो एकछिन हाँस्नै नपाउने, रमाउनै नपाउने, अझ त्यो त मैले के भनिरहेको छु, त्यो पनि बाध्यताले गरेको हो, दिन ढलिसकेको थियो, भिडियो हाल्नै पर्ने थियो।
म चाहिँ के भन्छु भने इन्जोय गर्नुहोस् भिडियोलाई होइन, तर्क वितर्क गर्नुभन्दा पनि रमाइलो गर्नुहोस् होइन। त सबैलाई धेरै धेरै माया हाम्रो फ्यामिलीबाट।
मलाई त करिश्मा बस्नेतले भनेको याद आयो कि जे कुरामा पनि गल्ती चाहिँ बुहारीकै देखिन्छ अरे के, बुहारीकै गल्ती देखाउँछ अरे, किनभने ऊ चाहिँ बाहिरबाट आएको मान्छे हुन्छ अरे क्या। तर हामी यत्रो समयमा चलिसकेर पढी लेखेर होइन, यत्रो समाजमा भिजिसकेपछि पनि अझै पनि त्यही एउटा कुरामा अड्केर बस्ने भने
होइन, त्यो फेरि यस्तो नि त, त्यो सासू पनि त बुहारी भइसकेर आएको नि त।
हजुर।
अब हामी पनि बुहारी, मैले कथा भन्दिनँ त तपाईँहरूलाई, अहिले त होइन, यतिखेरको बुहारी त त्यति गाह्रो छैन, किनभने दुईजनाले कमाउँछौ रमाउँछौ होइन।
हो।
त्यो त्यतिखेर त हामी त एउटाको आर्थिकमा हुन्थ्यो, त्यही पनि पढ्दा पढ्दै बिहा गरिन्थ्यो होइन। त्यो पढ्दा पढ्दै बिहा गरेको बेला जब के खाने, अनि दिमाग पनि त्यति हुँदैन थियो क्या। अनि दल कराउ यत्रो पेट बोकेको छ, धान रोपेर हिँडेको छ, बिटा बोकेर हिँडेको छ।
हजुर।
अब त्यो त्यतिखेरको कुरालाई अहिले अब जोडेर के गर्नु, अब त्यतिखेर समय त्यस्तै थियो क्या सबैले।
त्यही त, अब आएर त होइन, बुहारी भन्नेको एउटा कन्सेप्ट नै चेन्ज भइसक्यो के।
म त झन् खुसी लाग्छ, किन भन न, दुईजनाले कमायो भने दुईजनाले कति सहज भयो
हजुर। हो, दुईजनाले कमाइन्छ, त्यसपछि बुझिन्छ पनि के, व्यवहारिकताहरू बुझिन्छ, त्यसपछि ए उसलाई यति गाह्रो भएको थिएछ एक्लै गर्दा भन्ने कुराहरू हुन्छ।
होइन, बुझिन्छ। ओ
त्यसले गर्दाखेरि नेगेटिभिटी चाहिँ प्लिज नफैलाम होइन, सँगै आमा र मेरो।
माया बाँडौँ, माया बाँडौँ, माया बाँडो भने माया पाए चाहिँ
सो त्यही हो, नेगेटिभिटी नफैलाम, पोजिटिभिटी फैलाउनुहोस्। यत्रो कोसिस गरिरहेको छु, 50 दिन पुग्न आँट्यो पोजिटिभिटी फैलाउनु खोजेको यार। सो त्यही हो।
ल माया गर्नुहोस् बिन्तुलीलाई पनि, यत्रो मेहनत गरिराखेको छ।
ओके गाइस, सो हाम्रो अब चाहिँ यहाँ ट्याक्क अघि नै गरिसकेको हो कि खासमा प्लेटिङ, तर म थिइनँ नि त, अनि खिच्नुपर्छ नि तर मैले प्लेटिङ नगर भनेर भनेको। अब
हामी प्लेटिङ गर्छौँ ल, ड्याक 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 लगाएर ल। सो सुट चाहिँ सकिन लागिसक्यो। मैले तपाईँहरूलाई भन्छु कि 20 भर्सेस 1 हो। एकजना केटा हुन्छ, 20जना केटी हुन्छ। केटा को होला भनेर चाहिँ एकदम इन्ट्रेस्टिङ क्यारेक्टर हुनुहुन्छ उहाँ चाहिँ होइन। अनि यो भिडियो चाहिँ रुङमाङ भ्लगमा आउँछ। अहिलेलाई चाहिँ हामी प्याक गरौँ है त। खासमा चाहिँ हामी 19 जना रहेछौँ, तर एक्स्ट्रा लगिराखौँ न, कोही नभए फेरि होइन। सो गाइजहरू, आजको दिन चाहिँ सकियो होइन। आज मैले खासमा धेरै खिच्न नि पाइनँ, यता र उता बिजी भयो। फेरि आज स्याटरडे, अनि स्याटरडे चाहिँ सासको छुट्टी भएपछि, सास घरमा भएपछि मेरो अलिकति एक्स्ट्रा वान रेस्पोन्सिबिलिटी बढी हुन्छ। त्यसले गर्दाखेरि पनि अब भने जस्तो आज कस्तो दामी खिच्छु, यस्तो दामी भ्लग डेलिभर गर्छु भनेर सोचेको थिएँ होइन। तर अलि मलाई चाहिँ सोचे जस्तो भएन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भ्लग हेरेर कमेन्ट गर्नु होला। अनि यसरी तपाईँहरूले चाहिँ तपाईँहरूको कहीँ यस्तो सुटिङ हुँदैछ होइन, यस्तो यस्तो छ, खाजाहरू अर्डर गरेर, लाइक हाम्रो मेन्युमा नभएको पनि कस्टम अर्डर गरेर तपाईँहरूलाई चाहिँ मगाउनु मन छ भने कन्ट्याक्ट गर्नुभयो हुन्छ है रुङमाङ किचनलाई ल। अनि रुङमाङ किचनमा खाना सेटहरू पनि अभाइलेबल छ, तर प्रि अर्डरमा है। अनि ढुङ्गे सेकुवाहरू पनि अभाइलेबल छ भनेर मैले हिजोको भ्लगमा देखाइसकेँ। अब यो चाहिँ ट्याक्क तल लान्छु अनि त्यसपछि खुवाउँछु। अनि अर्को कुरा चाहिँ के भने नि साथीहरू, अब ट्याक्क भोलि चाहिँ आइतबार होइन, अनि भोलिको दिन सकिएपछि के आउँछ? सोमबार। अनि सोमबार चाहिँ मेरो छोरीको बर्थडे हो है। ट्याक्क एउटा, फेरि अर्को पछाडिसम्म ढकाल। सर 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 माथि। त्यति हो। 18, 19, 20। सो यो चाहिँ हाम्रो चिकन करी है। ल साथीहरू, हाम्रो मासु र अन्डा पनि प्याक भयो। अब चाहिँ हामी लिएर जान्छौँ यसलाई। म बोक्छु ल। कतिको गाह्रो भयो अघि?
गाह्रो त अलिक भारी भारी थियो तर।
अघिको भारी थियो, यो छैन। टाइट हुनुपर्छ कि आफ्नो जिउसँगै टाँसिने।
त्यो।
है साथीहरू, हाम्रो खाजा चाहिँ आइसकेको छ चट्ट लगाएर। अघि नै देखाउनु त देखाइसकेँ मैले के छ भनेर होइन।
यत्तिको सपोर्टिभ वाइफ भयो भने चाहिँ।
जहिले क्यान्टिनवाली बनाइदिन्छु यार।
क्यान्टिनवाली होइन हौ, सेफ, आर्टिस्ट।
जहिले मोमो चाउमिन बोकेर डुल्नुपर्छ अनि म चाहिँ सेफ।
आर्टिस्ट, कलाकार, the one who feeds all is above all, even gods.
इस, खासमा यो काम अरूले गर्दैन कि, त्यही भएर मलाई गरेको यसले।
म गर्छु अब ओडिसी।
सो
एकदम सबैजनाले खानाहरू रुचाइदिनु भयो। Thank you so much बिन्दुदी, दुई हात जोडेर धन्यवाद तपाईँलाई है। लभली थियो। अनि यो लास्टको यो मेहनतको लागि पनि धेरै धेरै thank you है।
मेरो बहुत पैसा गएको छ यहाँ, त्यो पैसा।
पैसै त छैन, बाँकी त सब छ, माया भराभर छ, अट्टा के भन्छ नअट्ने गरी छ।
हो।
हाम्रो स्टुडियोमा चाहिँ आज को आउनु भएको छ?
होइन, नबोलाका भए
भइसक्यो भइसक्यो, नबोल क्या नबोल क्या, स्वर चिन्छ क्या अरे। सो तिमीले कति खिचेको छौ? I think and गर्दा
थाहा छैन यार, आज म के गरेँ, कति गरेँ, कहाँ गरेँ, कुछ नहीं पता।
कुछ नहीं पता हमें, कुछ नहीं।
तर होइन, डेली भ्लगमा यस्तै नै हुन्छ होइन। सो I think मैले नि एउटा हेटरले क्या, म अस्ति मुना दिदी र म पिट्ने गेम खेलेको नि, मलाई सेल्फिस भन्यो नि।
किन?
सासु बिरामी हुँदा रमाउँछस्।
त्यस्तो होइन, रेस्टुरेन्ट पनि रुङ्नु पर्ने हुन्छ।
चढे मलाई बारे मतलब सकाइदियो भिडियो, बाई।
बाई।